सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले सहायक चौथो तहलाई 2082 साल 4 महिना 13 गते सोधेको प्रश्नको उत्तर श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै भिडियो सुरुवात गर्दैछु। भिडियोलाई मन परे लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ साथीहरू। ल, क्वेसन नम्बर 1 बाट हेरौँ। नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री को थिए भनेर सोध्यो भने विश्वेश्वर प्रसाद कोइराला। क्वेसन नम्बर 2 मा के दिएको छ भने तल दिएका मध्ये नमिल्ने जोडा कुन हो भनेको छ। एकतिर मन्दिरहरू दिएको छ अथवा भवनहरू निर्माण कसले गरेको भनेर दिएको छ, अर्कोतिर कसले निर्माण गरेको भनेको छ। चाङनारायणको मन्दिर कसले बनाएको हुन्? मानदेव, एकदम सही छ। कैलाशकूट भवन अंशुवर्णले बनाएको ठिक छ। पाटनको कृष्ण मन्दिर वीरदेवले बनाएको पनि चाहिँ गलत छ, अरू सबै ठिक छ। भद्रादिवास नरेन्द्रदेवले। क्वेसन नम्बर 3 मा जाउँ। चमेलिया जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? 30 मेगावाट। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? 1990 कार्तिक 16 गते। विश्वको पहिलो नगदे बाली कुन हो? चिया। लामीडाँडा विमानस्थल कुन जिल्लामा पर्दछ? खोटाङमा। ओके, यो क्वेसन नम्बर 7 चाहिँ मैले ओमिट गरिदिएको छु। अब नयाँ अपडेट अनुसार हेर्नुहोला साथीहरू, यो पुरानो भइसक्यो, यो क्वेसन आउँदैन। आर्थिक वर्ष 2079-80 को ठाउँमा 81-82 भनेर आउन सक्छ, त्यसमा चाहिँ ख्याल गर्नुहोला। क्वेसन नम्बर 8 हेरौँ। नेपालको मौद्रिक नीति कसले निर्धारण गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गर्दछ। सोह्रौँ योजनाको अन्त्यमा 2085-86 सम्ममा वार्षिक आर्थिक वृद्धि दर आधारभूत मूल्यमा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्दा 7.3 वर्ष के अरे 7.3%। अब वर्ष मैले किन भनेको भन्दा त्यहाँ झुकेर त्यसमा चाहिँ यदि आयु हुन्छ नि, अब कति हो भन्यो भने 73 के, त्यो पोइन्ट हटाइदिनुहोस्, ठ्याक्कै मिल्छ, त्यही भएर ख्याल गर्नु। क्वेसन नम्बर 10 हेरौँ। कुन नगदे बालीलाई वाणिज्यको खैरो कागज भनिन्छ? सनपाट। कर्णाली प्रदेशको चालु पञ्चवर्षीय योजनामा बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखेको छ? 5%। र यो सोह्रौँ योजनामा पनि कति नै हो? 5% हो। नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो भन्दा नेपाल ब्याङ्क लिमिटेड। कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना अनुसार निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्दा 13.2%। सोह्रौँ योजनाको सोच के रहेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि। क्वेसन नम्बर 15 हेरौँ। नेपालको संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई तोकिएको छ भन्दा नेपाल सरकारलाई। क्वेसन नम्बर 16 हेरौँ। प्रदेश सरकारको राजस्व सम्बन्धी एकल अधिकार तलको मध्ये कुन भन्दा यो एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरै ठाउँमा धेरैचोटि सोधेको छ, कृषि आयमा कर। क्वेसन नम्बर 17 हेरौँ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध कुन आधारमा हुने व्यवस्था गरिएको छ? तिनवटा छ, समन्वय, सहकारिता र सहअस्तित्व। झुक्याउँछ है साथीहरू, याद गरौँ है त। क्वेसन नम्बर 18, प्रशासनिक सुधार आयोग 2032 का अध्यक्ष को थिए भन्दा भेषबहादुर थापा। अन्य आयोगको को को थिए भनेर सोधेको छ। एमएन बुजको, एमएन बुज नै भइहाल्यो, बुज कमिसन भन्छौँ नि हामी त्यसलाई। अनि उच्च स्तरीय प्रशासनिक पुनर्गठन योजना आयोग 2013 को टङ्कप्रसाद आचार्य, अनि त्यसपछि प्रशासन सुधार आयोग 2025 को वेदानन्द झा, अनि त्यसपछि गएर प्रशासन सुधार आयोग भेषबहादुर थापा, अनि त्यसपछि गएर उच्च स्तरीय प्रशासनिक सुधार आयोग चाहिँ गिरिजाप्रसाद कोइराला, अनि त्यसपछि गएर उच्च स्तरीय प्रशासन पुनः संरचना आयोग पम्फा भूषाल, अनि 2065 को चाहिँ हैन। अनि त्यसपछि गएर उच्च स्तरीय प्रशासन सुधार सुझाव समिति 2070 को काशीराज दाहाल। अब यो चाहिँ फर्स्ट लेटरबाट घोक्नु भने अलिकति सजिलो हुन्छ होला है साथीहरू। यसमा चाहिँ ए टम्बे भेगी पका भनेर सम्झिनुहोस् क्या फर्मुला। मैले चाहिँ यसरी सम्झेको छु, ए टम्बे भेगी पका, ए टम्बे भेगी पका भनेर सम्झिनु भयो भने तपाईँले चाहिँ एमएन बुज, त्यसपछि गएर 2013 को, 25 को, 32 को, 48 को, 65 को, 70 को जान्नुहुन्छ। क्वेसन नम्बर 19 हेरौँ। नेपालको संविधान अनुसार राज्यका तर्फबाट प्रदान गरिने विभूषण कसले प्रदान गर्दछ भन्दा राष्ट्रपतिले धारा 277 अनुसार, याद गरौँ है त। जैव विविधतालाई कति भागमा विभाजन गरिन्छ? 3 भागमा। विश्व जैव विविधता दिवस कहिले मनाइन्छ? मे 22 मा। एजेन्डा 21 केसँग सम्बन्धित छ? वातावरणसँग। नेपालमा संरक्षित स्तनधारी वन्यजन्तु कति प्रजातिका छन् भन्दा 26। अब हेर्नु है साथीहरू, यहाँ कतिपय बुकहरूमा म नाम चाहिँ किटान गरिनँ, तर ती बुकहरूमा 27 लेखिएको छ।
यदि 26 रहेछ भने 26 लगाउनु होला। यदि 26 रहन्छ भने करिब करिब त्यसलाई चाहिँ हामी इररै मान्छौँ, तर 27 रहेछ, अरू अप्सन छैन भने चाहिँ 27 पनि टिक लगाएर जानु होला, तर भएसम्म 26 हान्नु होला है त साथीहरू है त। क्वेसन नम्बर 24, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन कोप 29 कहाँ सम्पन्न भएको थियो? अजरबैजानको बाकुमा। 25मा सार्क राष्ट्रमध्ये नेपाल क्षेत्रफलको हिसाबमा सबभन्दा सानो राष्ट्र कुन हो? मालदिप्स। संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि सन् 2030 सम्म कुन दशकको रूपमा मनाउने घोषणा गरेको छ? यो असाध्यै इम्पोर्टेन्ट छ है साथीहरू है। पारिस्थितिक प्रणालीको पुनर्स्थापनाको दशक, यो असाध्यै इम्पोर्टेन्ट छ, सोधिरहन्छ, अन्त पनि सोध्ने चाहिँ क्वेसन है यो। सार्कको प्रथम शिखर सम्मेलन ढाका। अब मैले चाहिँ कसरी सम्झेको छु भने ढाबेका इमाको ढानमा भन्ने खालको हुन्छ नि, फर्स्ट फर्स्ट लेटरबाट सम्झेको छु साथीहरू, तपाईँहरू कसरी सम्झिनुहुन्छ ख्याल गर्नुहोला। ओके, क्वेसन नम्बर 28, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? 1955। यो धेरैचोटि सोधिरहेको, धेरै ठाउँमा सोधेको क्वेसन हो। सूर्यलाई हेर्न सकिने यन्त्र कुन हो? हेलिस्कोप। अनि गोरखापत्रमा दैनिक के अरे गोरखापत्र दैनिकमा हाल कति भाषामा समाचारहरू प्रकाशन गरिएको छ भन्यो भने अब 46 पुगेको छ है साथीहरू। यो 45 चाहिँ पुरानो हो, अहिले 46 पुगेको छ, याद गरौँ है त। रेडियो नेपालको स्थापना 2007 साल चैत्र 20 गते। सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? चुनढुङ्गा। भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। साइकलका आविष्कारक को हुन् त? मेकमिलन। अनि प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? आर्किमिडिज। मोबाइल फोन उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरेका थिए भन्दा 2082 साल वैशाख 19 गते। ख्याल गरौँ, नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? लीलादेवी गर्तौला। कर्णाली प्रदेशले कुल ग्राहस्थ उत्पादनमा कति प्रतिशत योगदान गर्छ भन्दा 4.28%। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्समा शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गरे सफल नेपाली क्रिकेटर को हुन् भन्दा दिपेन्द्र सिंह ऐरी। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगु। अनि त्यसपछि भाबर क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 4.5%। कृषि उत्पादनको लागि सबैभन्दा बढी उर्वर र उत्पादनशील मानिने माटो कुन हो? तलैया माटो। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो हिमाली जिल्ला कुन हो? डोल्पा। नेपालमा सबैभन्दा ठुलो फलाम खानी कहाँ रहेको छ भन्दा फुलचोकी। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाह। खड्ग निशानी अड्डाको स्थापना गर्ने कसले गरेका थिए भन्दा चन्द्र शमशेरले। नेपालको प्रथम महिला मन्त्री को हुन् भन्दा द्वारिका देवी ठकुरानी। अनि त्यसपछि गएर संविधान सभा निर्वाचन 2064मा सबभन्दा धेरै सिट जित्ने को हो त? नेकपा माओवादी। अब यसको दलै नामै छैन, अब परिवर्तन भइसकेको छ भने नि हुन्छ। क्वेसन नम्बर 50मा एलम्बर कुन वंशका प्रथम राजा हुन् भन्दा किराँत वंशका। ओके साथीहरू, ल 50वटा जिकेको श्रृङ्खला यहीँ सकिन्छ। तपाईँहरूलाई कुन कुन सामग्री कुन कुन विषयतर्फको भिडियो चाहिएको छ कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र म यस्तै प्रकारका अन्य भिडियोहरू पनि राख्नेछु। अब म यो एकचोटि सबै विषयवस्तुहरू समेटिसके पछाडि खरिदार नासु लगायतका चाहिँ रिटर्नका पेपरहरू पनि यही च्यानल मार्फत अपलोड गर्छु। तपाईँहरूले यसलाई हेरेर सेयर गर्न नभुल्नुहोला। धन्यवाद।